अनि त्यो विश्राममा प्रवेश गर्नको लागि चाहिँ आफूलाई खाली गर्नुपर्ने रहेछ। कुनै पनि ठाउँ नराखेर परमेश्वरको वचन एपिसीको पुस्तक 5 अध्यायको 27, 26 र 27 मा भने जस्तै परमेश्वरले पानीले धोएर वचनद्वारा पवित्र पारुन्। अनि 27 मा तेजस्वी मण्डली, प्रतापी मण्डली, कुनै पनि दाग र चाउरी नलागेको भन्ने लेखिएको छ। परमेश्वरको त्यो विश्राममा प्रवेश गर्नको लागि चाहिँ हामीले आफूलाई मैले धेरैचोटि खाली गरेँ, आफूलाई जाँचेँ, मैले एकचोटि आफूलाई राम्रोसँग हेरेँ, मेरो जीवनमा कुन कुरामा मैले आनन्द गर्न सकिराखेको छैन, कुन कुराले मेरो आनन्दलाई रोकिराखेको छ। आफूलाई मैले जाँच्दै गर्दाखेरि धेरै गल्तीहरू भेटाएँ, संसारसँग रिलेटेड बोल्नेमा रिसिबी, डाहा, ईर्ष्या, अनि संसारसँग एउटै जुवामा नारिने कुराहरू, गीत सङ्गीत मार्फत होइन, अरू कसैसँग लामो कुरा गर्ने, कसैको आशा गर्ने, अरूले मलाई माया गरोस्, वास्ता गरे हुन्थ्यो भन्ने खालको सम्पूर्ण कुराहरूको कारणले गर्दाखेरि म त्यो विश्राममा प्रवेश गर्न सकिनँ। अनि कालिम्पोङ आएपछि एकजना प्रभुको अति नै प्रिय हाम्रो दादा डिकेन्ससँग मेरो भेट भयो। उहाँले चाहिँ मलाई अन्य भाषाको विषयमा केही जानकारी दिनुभयो, अन्य भाषामा प्रार्थना गर्नुहोस् भनिकन। म्याक्सिमम् अन्य भाषा पहिला मलाई राम्रो लाग्दैन थियो, अरूले बोलेकै सुन्दाखेरि पनि कतिजना मान्छेहरूको जीवनमा अन्य भाषा बोल्नेहरूको व्यवहार चाहिँ नराम्रो एउटा परिवर्तन, अपरिवर्तनीय देखेको कारणले गर्दाखेरि मलाई त्यो अन्य भाषा बोल्ने मान्छेदेखि नै कतिचोटि रिस उठ्थ्यो। अन्त मैले त त्यो कुरालाई अनुभव पनि गर्न सकिराखेको थिएन। अनि उहाँले मलाई तपाईँले प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् भनिरहनु भयो। अनि मैले अचानक प्रार्थना गर्दाखेरि अन्य भाषा परमेश्वरले दिनुभयो। त्यस पछाडि अन्य भाषामा अलिअलि यसरी आउँछ भन्ने कुरा मलाई पहिले पनि थाहा थियो, तर म निक्लेस गर्थेँ बार बार त्यो कुरालाई चाहिँ। अन्त मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ, 2 घन्टा 3 घन्टा काम गर्दै गर्दाखेरि पनि दिनभरि, ज्यालामा काम गर्न जाँदाखेरि पनि दिनभरि अन्य भाषामा प्रार्थना गरिरहेँ, अन्य भाषामा प्रार्थना एक्ज्याक्टली मैले एक हप्ता जस्तो के प्रार्थना गरिराखेको थिएँ, तर मेरो हृदयमा यस्तो खालको जीवनमा आनन्द र शान्ति आयो कि मैले साँच्ची नै परमेश्वरको त्यो विश्राममा प्रवेश गर्ने मौका पाएँ। परमेश्वरको त्यो विश्राममा मैले प्रवेश गरेँ। अनि बिस्तारै त्यो विश्राममा प्रवेश गरेर मात्रै भएन, मेरो अझै पनि तृष्णा बढिरह्यो, बढिरह्यो, बढिरह्यो। परमेश्वरप्रतिको त्यो तृष्णा चाहिँ बढिरह्यो। अनि कतिवटा दादाले मलाई बुक्सहरू दिनुभएको थियो, धेरैवटा बुक्सहरू मैले पढेँ। अनि वचनहरू पनि मलाई दिनुभएको थियो। उहाँहरूद्वारा बोलिएको वचनहरूले, उहाँहरूद्वारा बोलिएको सन्देशहरूले मेरो जीवनलाई धेरै परिवर्तन गर्यो, बदलावमा गर्दै गर्यो। अनि मैले आफैलाई त्यो वचन अनुसार जाँचेँ, म भित्र त्यो कुरा छ कि छैन। बिस्तारै म भित्र भएको त्यो कोरिन्थीको पुस्तकमा भने जस्तै काठ, सुन, चाँदी, पराल, त्यो सबै कुरा के के छ, त्यो नचाहिने कुराहरू, घर निर्माणको लागि नचाहिने कुराहरू, जल्ने कुराहरू, नष्ट हुने कुराहरू निकाल्दै फ्याल्दै र त्यो ठाउँमा चाहिँ चाहिने पत्थर, बहुमूल्य पत्थरहरूले चाहिँ मैले घर बनाउन थालेँ। बनाउँदै गर्दाखेरि आत्मिक यात्रामा हिँड्दै हिँड्दै जाँदाखेरि परमेश्वरको विश्राममा मैले प्रवेश गर्ने मौका पाएँ। जीवनमा मैले कन्टिन्युस प्रार्थना गर्दै गर्दाखेरि धेरैचोटि परमेश्वरले मलाई मेरो भिजनहरूलाई खोलिदिनु भयो। अनि म परमेश्वरसँग अझै गहिराइमा, गहिराइमा, गहिराइमा तृष्णा गर्ने अझै चाह भइराख्यो। अनि जाँदै गर्दाखेरि म आनन्दमा प्रवेश गरेँ। अनि त्यस पछाडि मलाई अहिले चाहिँ म आनन्दमा छु, म त्यो विश्राममा प्रवेश गरिराखेको छु, त्यो विश्राममा प्रवेश गरेको छु। विश्राम भन्दै गर्दाखेरि परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई ल्याउनु भयो। कनान देशमा चाहिँ विश्राम गर्न जानु पर्थ्यो तिनीहरू। कनान देशमा चाहिँ तिनीहरूको विश्राम ठाउँ चाहिँ त्यो थियो, त्यो एउटा भौतिक थियो। अनि आत्मामा जब हामी हेर्छौँ भनेदेखि हामी 6 दिनमा काम गरेर 7 दिनमा विश्राम गर्छौँ। त्यो दिन चाहिँ विश्राम। येशूको समयमा पनि येशूले एउटा बिरामीलाई निको पारिसकेपछि त्यहाँनिर शास्त्री र फरिसीहरूले एउटा प्रश्न तेर्स्याउँछन्, यो काम चाहिँ विश्रामको दिनमा नहुनुपर्ने, अघि पछि हुनुपर्थ्यो भनेर। तर येशूले भन्नुहुन्छ, हे कपटी र पापीहरू, तिमीहरू कुन चाहिँ मानिस होला जसले सबातको दिनमा आफ्नो भेडा खाल्टोमा बस्यो भने, खाल्टोमा पस्यो भने त्यसलाई निकाल्दैन अथवा तिमी त्यसलाई फुकाएर पानी खुवाउन लाग्दैनौ? यसको मतलब यो हो, शरीरमा विश्राम दिनमा पनि हामी त्यस्तो खालको आनन्द गर्न सक्दैनौँ भन्ने कुरा त्यहाँनिर देखिन्छ। अनि अर्को कुरा चाहिँ शरीरमा हामी जब विश्राम गर्छौँ त्यो चाहिँ 7 दिनको विश्राममा परमेश्वरले उत्पत्तिमा जब हामी हेर्छौँ भने नि परमेश्वरले विश्रामको टक्कै विश्राम दिनमा नै मानिसहरूलाई बनाएको हामी देख्छौँ। भोलिपल्ट परमेश्वरले छैटौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो, टक्क अब सातौँ दिनमा चाहिँ ऊ टक्क विश्राममा उसले प्रवेश गरेको हामी त्यहाँनिर पाउँछौँ। अनि जीवनमा मैले कहिले पनि यस्तो आनन्द खालको फिलिङ गरेको थिएन। यति धेरै यति वर्ष भयो मैले प्रभुमा विश्वास गरेको, अहिले जुन खालको आनन्द मैले महसुस गरिराखेको छु, जुन खालको विश्राममा म छु, त्यो खालको आनन्द मैले कहिले पनि उठाउन सकिराखेको थिइनँ प्रियहरू। किन त्यो मिसावट मिश्रित थियो मेरो जीवनमा चाहिँ। संसारतिर पनि ठिक्क, परमेश्वरतिर पनि ठिक्क, हैन? मेरो हातको दसैँ उम्ला घिउमा भने जस्तै। अनि त्यो कुराले चाहिँ मेरो जीवनमा अशान्तिता ल्याइदिन्थ्यो। तर मानिसहरूमा जीवनमा, हाम्रो जीवनमा आनन्द कतिखेर किन गर्न सक्दैनौँ भनेपछि हाम्रो मन चाहिँ दोहोरो भइराखेको हुन्छ। संसारतिर पनि हामी हेर्छौँ, त्यहाँ उसलाई उसको उन्नति देख्छौँ, उताको उन्नति देख्छौँ, उसको उन्नति देख्छौँ, आफ्नो चाहिँ छैन। त्यस कारणले गर्दा मान्छेको जीवनमा अशान्ति हुन्छ। अनि परमेश्वरको वचन अनुसार मैले आफूलाई केलाउन थालेँ। परमेश्वरको वचनले त भन्छ, तिमीहरू किन फिक्री गर्छौ? के तिमीहरू कसैले फिक्री गरेर आफ्नो आयुमा एक अथवा एक घडी समय थप्न सक्छ? अथवा तिमीले आफ्नो केसलाई सेतो के कालो बनाउन सक्दैनौ? यति सानो काम पनि तिमीले गर्न सक्दैनौ भने तिमीहरू किन फिक्री गर्छौ? आकाशका चराचुरुङ्गीहरूलाई हेर, न त तिनीहरूले भकारी बनाउँछन्, न तिनीहरूले ऊन काट्छन्, र पनि तिनीहरूलाई परमेश्वरले खुवाउनु भएको छ। ती बगैँचाका लिली फुलहरूलाई हेर, जसले न रौँ न त ऊन काट्छन्, न तिनीहरूले कुनै परिश्रम नै गर्छन्। हिजो उम्रेर आज घाँसमा फालिने, आगोमा फालिने घाँसलाई त परमेश्वरले त्यति बढ्ता गरी पहिराउनुहुन्छ भने त्यो फुलहरूको गौरवमय त सोलेमान राजासम्म पनि थिएनन्। रे कपटी र पापीहरू, के तिमीहरूलाई क्या परमेश्वरले खुवाउनु हुने छैन र? तिमीहरू अन्य जातिहरू जस्तै व्यर्थैमा संसारको लागि के खाउँला, के पिउँला र के पहिरौँला भनेर किन फिक्री गर्छौ? के जीवन खानेकुरा र परमेश्वरको शक्ति चाहिँ त्यो महिमाभन्दा त्यो लुगाफाटाभन्दा जीवन ठुलो होइन र? अनि मलाई त्यो परमेश्वरको वचन त मेरो हृदयमा लाग्यो। अनि मैले सोचेँ, साँच्चै हो, परमेश्वरले मलाई खुवाउनुहुन्छ, परमेश्वरले हामीलाई खुवाउनुहुन्छ। पावलले त्यसै भनेको छैन, होइन रहेछन् त्यो। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आज नि प्रियहरू, यो गवाईबाट म के भन्न चाहन्छु, आज तपाईँको जीवन पनि त्यो बिचौलिया भइराखेको छ भने, उतातिर पनि ठिक्क यतातिर पनि ठिक्क भइराखेको छ भने तपाईँको जीवनमा तपाईँले कहिले पनि आनन्द गर्न सक्नुहुन्न। येशूले भन्नुभयो, कुनै मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन, त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई असल ठान्नेछ, एउटालाई प्रेम गर्नेछ र अर्कोलाई तुच्छ ठान्नेछ। कुनै मानिसले दुईटा नाउँमा, एउटै मान्छेले दुईटा नाउँमा खुट्टा टेक्छ भने त्यसको विनाश हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जीवनमा आनन्द गर्नु छ भने हामी परमेश्वरतिर फर्किनुपर्छ रहेछ। पूर्ण रूपले, आदि होइन, आदि कल्चो परमेश्वरलाई चाहिँदैन। पूर्ण रूपले, सारा समझले, मर्कुसको पुस्तक 12 अध्यायको 33 खण्डमा लेखेको छ, तिमीले आफ्नो परमेश्वरलाई सारा समझले, सारा शक्तिले, सारा मनले उहाँको आराधना गर्नुपर्छ। जब पनि हामी परमेश्वरतिर सम्पूर्ण मनले, सम्पूर्ण हृदयले, सम्पूर्ण जीवनले, सम्पूर्ण विचारहरूले हामी परमेश्वरतिर फर्किन्छौँ नि, हामी आनन्दमा प्रवेश गर्छौँ। आफैलाई परमेश्वरको वचनको लागि मैले खाली गरेँ, धेरैवटा कुराहरू मैले खाली गरेँ। आफ्नो शरीरलाई कन्ट्रोल नगर्ने कुराहरू, आफ्नो विचारलाई कन्ट्रोल नगर्ने कुराहरू, धेरै कुराहरू घटी कमजोरी थियो ममा, त्यो सबै कुरा मैले निकालेर फ्यालेँ। र मैले दिन प्रतिदिन परमेश्वरको वचनलाई जुन कुरा मैले निकालेर फ्यालेको छु त्यो ठाउँमा चाहिँ परमेश्वरको वचन मैले दिन प्रतिदिन हाल्न थालेँ।
अनि अभिषेकको कारणले गर्दाको धेरैवटा जुवाहरू भाँचियो। आज म शान्तिमा छु, आज म आनन्दमा छु। आज के आजको चिन्ता, आजलाई फिक्री, आजको जे कुरा आज छ त्यसमा म आनन्दित हुन्छु। भोलि परमप्रभुले जुठाउनुहुन्छ। परमप्रभुमा भरोसा गर्नुहोस् प्रियहरू। आज तपाईँको जीवन पनि त्यो दुई चित्ते दुई मनको भएको छ भनेदेखि ती मिश्र देशबाट फर्काएर ल्याइएका इजरायलीहरू जस्तै ससानो परमेश्वरले उनीहरूलाई स्वर्गीय मन्न खुवाउनु भयो। परमेश्वरले 40 वर्षको यात्रामा प्रियहरू उनीहरूको नानीहरूको चप्पल फाटेन, उनीहरूको लुगा च्यातिएन। स्वर्गीय मन्न परमेश्वरले तिनीहरूलाई दिनुभयो र पनि तिनीहरू गनगन गरिरहे परमेश्वरको विरुद्धमा। आज तपाईँ र म पनि दुईतिरको संसारमा खुट्टा टेकिराखेका छौँ भने प्रियहरू तपाईँ आनन्दमा हुन सक्नुहुन्न, तपाईँ विश्राममा तपाईँले पनि प्रवेश गर्न सक्नुहुन्न। मेरो त्यो दुईतिर मन भएको कारणले गर्दाखेरि म प्रवेश गर्न सकिराखेको थिएन। अहिले म परमेश्वरसँग आनन्दित छु, परमेश्वरको विश्रामभित्र छु। त्यतिखेर त्यो दुई चित्ते हुँदाखेरि बाइबल भर्सहरू पनि मलाई कण्ठ हुँदैन थियो। आफैलाई दुःख लाग्थ्यो, के भएको, किन यस्तो भएको म चाहिँ भनेर। एउटा बाइबल भर्स पढ्नको लागि, कण्ठ गर्नको लागि कमसेकम 7 पटक 14 पटक पढ्नु पर्थ्यो प्रियहरू। तर मैले आफैलाई खाली गरेँ। अहिले परमेश्वरको वचनको लागि मैले आफूलाई खाली गरेँ। अब मेरो जीवनमा परमेश्वरको वचनभन्दा अर्को कुनै कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले मैले परमेश्वरसँग त्यो आशिष मागेको छु अनि परमेश्वरले मलाई आशिष दिनुभएको छ। अहिले मैले कुनै पनि बाइबलको भर्सलाई मैले एकचोटि याद भयो भने एकचोटि मैले कण्ठस्थ पुरा मुखस्थ गर्न सक्छु। त्यस कारणले गर्दाखेरि प्रभुलाई धेरै धेरै धन्यवाद छ। मैले परमेश्वरको विश्राममा किन प्रवेश गर्न सकिराखेको थिइनँ भनेर यो गवाई दुई भाग छ। यदि तपाईँले ध्यानसँग सुन्नुभयो भनेदेखि साँच्चै नै यो गवाईले तपाईँको जीवनमा आशिष ल्याउनेछ, आशिष ल्याउनेछ। प्रियहरू, तपाईँको जीवनमा पनि त्यो खालको विश्राममा प्रवेश गर्न नदिने थुप्रै कुराहरू होला, घटी होला, कमजोरी होला, समस्या होला, परिस्थिति होला। तर आज परमेश्वरले मलाई यस्तो व्यक्ति बनाउनु भएको छ, म कसैबाट आशा राख्दिनँ, म कसैले कसैलाई वास्ता गर्ने कुराहरू अनि परमेश्वरले मलाई जुन कुरा दिनुभएको छ म उहाँलाई दिन्छु, तर पाउने आशा राख्दिनँ। आज म प्रभुमा आनन्दित छु। तपाईँ पनि त्यो आनन्दमा, त्यो विश्राममा प्रवेश गर्नुहोस् प्रियहरू। तपाईँ पनि त्यो विश्राममा प्रवेश गर्नु खाँचो छ। आज प्रियहरू, तपाईँको जीवनमा पनि त्यो दुई चित्ते, दुई मनको स्वभाव, दुई मनको कुराहरू भइराखेको छ भने संसारतिर पनि ठिक्क, परमेश्वरतिर पनि ठिक्क हुनुहुन्छ भनेदेखि नि प्रभुको वचनले भन्छ एउटै जुवामा ननारियो। आज फर्किनुहोस्, परमेश्वरको विश्राममा प्रवेश गर्नुहोस्, परमेश्वरको त्यो विश्रामको आनन्द उठाउनुहोस्, त्यो आनन्दको लाभ उठाउनुहोस्। परमप्रभुले तपाईँलाई यो गवाईद्वारा धेरै आशिष दिनुभएको होस्। God bless you.